दुई ठूला दल नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन नै यो देशको भाग्य र भविष्य भएको भाष्यका बीच विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। विशेषतः सत्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले बढाएको दबाव र दिएको अभिव्यक्तिले सहयात्री नेपाली काङ्ग्रेसभित्र नयाँ बहस छेडिएको छ। यो सरकारले आशा जगाउन नसकेको तथा देशको अर्थतन्त्रमा सुधार गर्न नसकेको आक्षेपका बीच संविधान संशोधनमै ओलीले फरक विचार राख्न थालिसकेका छन्। त्यस्तै थ्रेसहोल्डका विषयमा समेत उनीहरूबीच फरक मत रहँदै आएको छ, जसका कारण मधेसवादी दलहरू एक ठाउँमा उभिने तथा विपक्षी मोर्चा बलियो बन्ने अवस्था बन्दा यस्ता विषयलाई बहुमतको विषय बनाउन नहुने मत काङ्ग्रेसभित्र बलियो रहँदै आएको छ। जहाँ सरकारले शुक्रबार राति ढिलो गरेर 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। संसद बोलाउन ढिलाइ गरेको भन्दै चौतर्फी आलोचना भइरहँदा प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउने विवादित बाटो रोजेका हुन्। तर शक्तिशाली बहुमतमा रहेका प्रधानमन्त्री ओली र उनको मन्त्री परिषदलाई संसदको बाटो छलेर किन अध्यादेशको विकल्पमा जानु पर्यो भन्ने प्रश्न यसले उब्जाउँदा यस्तै प्रसङ्गमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विगतमा दिएको अभिव्यक्ति अहिले भाइरल बनिरहेको छ। यसबाहेक भारतसँगको सम्बन्ध र अरू धेरै नीतिगत विषयमा काङ्ग्रेसबाट फरकपनको आशा गरिँदा दुई दलमा फरक देखिन छोडेको आक्षेप बलियो बनेको हो। फलत काङ्ग्रेसभित्र अबको बाटो के भनेर बहस नै चल्दा महामन्त्री गगन थापाले भने काङ्ग्रेस एमालेको गठबन्धन 3 वर्ष चल्ने ठोकुवा गरेका छन्।
कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, हैन? हामीले बनाउने यो सरकार, त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ।
हुन त तत्काल नयाँ समीकरणमा गए अस्थिरताको ट्याग काङ्ग्रेसमा नै लाग्नेछ। त्यसबाहेक रवि लामिछानेमाथिको व्यवहार र विपक्षी मोर्चामा पुष्पकमल दाहाल प्रचण्डको कमजोर प्रदर्शनले काङ्ग्रेससँग नयाँ विकल्प तत्काल देखिँदैन। यदि समीकरण बने पनि ओलीले राष्ट्रियताको मुद्दा उरालेर त्यसैमा राजनीतिक खेती गर्ने पक्का छ। त्योभन्दा महत्त्वपूर्ण विषय त आफू प्रधानमन्त्री हुन पालो पर्खिनै पर्ने बुझाइमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा देखिन्छन्। तर प्रचण्डलाई विश्वास गर्दा समेत धोका खाएका उनी अब पनि प्रधानमन्त्री नै हुने पक्का भने छैन। यसरी हेर्दा वर्तमान समीकरण काङ्ग्रेसका लागि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार बनिरहेको छ। तर ओलीले दिएको आश्वासनका कारण देउवा मौन छन्। काङ्ग्रेसभित्र देउवा नतातेसम्म अरू उफ्रिनु भनेको तापके नभएर बिँड तातिनु जस्तै हो। जहाँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने संसद भङ्ग गरी 2087 सम्म सरकारमा रहने ओलीको चाहना हुन सक्ने भन्दै नयाँ तुरुप फालिसकेका छन्।
87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि थाहा भएन।
यता प्रचण्डले समेत ओलीको नियतमाथि प्रश्न उठाएका छन् भने ओली पेलेरै जाने मनस्थितिमा देखिन्छन्। काम गर्न काङ्ग्रेसकै कारण नसकेको बुझेकै कारण उनले घुमाउरो पारामा असन्तुष्टि समेत राख्दै आएका छन्। जहाँ अध्यादेश मार्फत फाइलहरूमा खोजेको तदारुकता समेत यसैको अर्को उदाहरण हुँदा काङ्ग्रेससँग लतारिएर एमालेसँगै अघि बढ्नुको विकल्प देखिँदैन। ओलीमा देखिएको आत्मविश्वासले समेत यसलाई पुष्टि गर्दा काङ्ग्रेसले सन्तुलनको खेल कसरी खेल्छ त्यो भने देउवाको मौनतामै अड्किएको छ।